रवीन्द्र मिश्र यो दुर्गा प्रसाईहरूलाई चाहिँ त्यो राजद्रोह सम्बन्धी मुद्दा लाउनु चाहिँ राजनीतिक प्रतिशोध हो। त्यो रवि लामिछाने, रवीन्द्र मिश्रहरू, धवल शमशेर राणाहरू त्यो मनस्थितिका होइनन् भन्ने कुराले हतगडी लाउन आवश्यक छैन।
भनेको
रवि लामिछानेलाई चाडा जिल्ला अदालतले त धरौटी दिएको छ, त्यो उप उच्चमा रवि लामिछाने पनि आफै जानुभएको छ र सरकारी वकिल पनि गएका छन् होइन। त्यो राजावादी भनेर मात्रै यो मुद्दा लगाएको छ। हेर्नुहोस्, यतिकै प्रदर्शन अरूले पनि त गर्दा ढुङ्गामुढा भएको छ होइन, अरूले गर्दा पनि कतिका घर फुटिया छन्, हामीले त्यही तिनकुने क्षेत्रमा घर फुटिया पनि देखेका छौँ। हेर्नुहोस्, हाम्रो देशमा अब मुद्दाको प्रक्रिया सुरु गर्ने व्यवस्था मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 52 ले त्यो मुद्दाको प्रारम्भ गर्ने व्यवस्था छ र त्यसको 58ले दफा 58ले त्यो मुद्दा चाहिँ पक्राउ पुर्जी गर्ने सम्बन्धी, पक्राउ गर्ने सम्बन्धी व्यवस्था छ। यसमा के छ भन्दा पक्राउ गर्नको लागि अथवा कुनै व्यक्ति उप मुद्दा सुरु भएपछि त्यो व्यक्ति उप अनुसन्धान गर्नको लागि एकजना अनुसन्धान अधिकृत खटिन्छ, कमसेकम त्यो इन्सपेक्टर लेभल, निरीक्षक लेभलको होइन। त्यो अनुसन्धान अधिकृतले चाहिँ त्यो व्यक्तिलाई कस्तो प्रक्रियाबाट पक्राउ गर्ने, कसरी अदालत समक्ष लाने अथवा त्यसलाई हतगडी लगाएर लाने नलाने, उसलाई चाहिँ त्यो एउटा तजबिजी अधिकार चाहिँ दिएको छ। कानुनमा स्पष्ट यस्तो व्यक्तिलाई चाहिँ हतगडी लाउने, यस्तो व्यक्तिलाई नलाउने भन्ने त्यो खुले अवस्था छैन। तथापि गम्भीर खालको अपराधमा संलग्न व्यक्तिलाई हतगडी लाउन सकिन्छ। जस्तो तपाईँको भनौँ एउटा मान्छे मारेको छ, त्यसले अर्को पनि मान्छे मार्न सक्छ अथवा चाहिँ ठुलो क्राइम गरे व्यक्तिले अर्को क्राइम घटाउन सक्छ भने प्रहरीहरू पनि त्यो सुरक्षित हुनुपर्यो र त्यसको लागि उनीहरूले त्यो हतगडी लगाएर लगाउने व्यवस्था हो। यसरी अक्सर चाहिँ विशेष गरी अब नेतृत्वमा रहेका अथवा चाहिँ अब राजनीतिक हिसाबका बन्दीहरूलाई हतगडी लगाइँदैन। जस्तो अब रवीन्द्र मिश्रहरूको चाहिँ हकमा अहिले उनीहरू चाहिँ ठुलो हत्या क्राइम गरे भन्दा पनि उनीहरू एउटा शान्तिपूर्ण आन्दोलन गर्नको लागि उपस्थित भएको थिए। त्यो त्यहाँको घटनाले चाहिँ उग्र रूप लियो होइन, मान्छे भड्के, उनीहरू आफै हतियारसहित त्यहाँ मान्छे मार्न अथवा चाहिँ त्यो अपराध गर्न आएका होइनन्। त्यसकारण उहाँहरूलाई चाहिँ अब हतगडी नलगाइकन पनि अदालत समक्ष लाने अथवा प्रहरीले लैजान सक्छ। अब यस्तो छ, हेर्नुहोस्, एउटा व्यक्तिक स्वतन्त्रता छ, संविधानको धारा 17 ले मान्छेलाई स्वतन्त्रताको हक दिएको छ। त्यसकारण थुनामा रहँदा पनि कानुन व्यवसाय राख्न पाउनेदेखि लिएर आफूलाई भेट्नुपर्ने व्यक्तिलाई भेट्न पाउने सुविधा छ। अब त्यो बोल्नै नदिन पर्ने कुरा चाहिँ देखिन्न, किनभने उनीहरूले त्यस्तो ठुलो अब समाजलाई असर पर्ने कुरा बोल्ने खालको भए त्यो अवस्था क्राइमको हिसाबले राख्न सकिन्थ्यो। अब उनीहरूले चाहिँ एउटा आफ्नो
भनेको हतकडी नै लगाउनु पर्छ भन्ने छैन।
होइन, छैन, त्यो कस्तो भने उसले चाहिँ अर्को अपराध घटाउँछ होइन, अथवा ऊ भाग्छ, ऊ खतरा संदिग्ध अपराधीको सूचीमा छ भने मात्रै हतकडी लगाउने हो। सामान्य मान्छेहरू जस्तो अब तपाईँको के छ भन्दा अपराध शास्त्रको एउटा सिद्धान्त छ, त्यहाँ दुईटा तत्त्व विद्यमान हुनुपर्छ, मेन्स रिया र एक्ट रिया। भने कि ऊ चाहिँ अपराधमा संलग्न व्यक्ति हुनु पर्यो, जस्तो मान्छे खुकुरीले काटेकै व्यक्तिसँग त डर भयो नि, त्यसले फेरि हतियार पायो भने काट्देला, त्यसलाई हतगडी लाउनु पर्ला। अथवा उसको चाहिँ एक्ट रिया अथवा मेन्स रिया, उसको मनसाय नै अपराध गर्ने छ, जुनसुकै बेला पायो भने उसले अपराध गरिहाल्छ। जस्तो एउटा सिरियल किलरहरू हुन्छन् नि, त्यस्तोलाई चाहिँ हतगडी लाउनु पर्यो। अब नर्मल व्यक्तिहरूले त एकचोटि कुनै त्यो कारणले अब कुनै घटनामा संलग्न भयो भन्दैमा बार बार त्यो घटना घटाउने प्रकृतिका, जस्तो रवि लामिछाने, रवीन्द्र मिश्रहरू, धवल शमशेर राणाहरू त्यो मनस्थितिका होइनन् भन्ने कुराले हतगडी लाउन आवश्यक छैन।
भनेको कानुनीगत हिसाबले हेर्दाखेरि रवीन्द्र मिश्रलाई हतकडी लगाउनु पर्ने अवस्था छैन।
कानुनले त हेर्नुहोस् हतगडी यस्तो गम्भीर खालको अपराधमा मात्रै लाउने हो होइन। अब प्रहरीको चाहिँ अधिकृत जसले अनुसन्धान गर्छ उसको तजबिजी अधिकार छ, तर यहाँ दुरुपयोग चाहिँ के भइरहेको छ, मिसयुज के भइरहेको छ भने त्यो अनुसन्धान अधिकृत भने इन्सपेक्टर लेभलको हुन्छ, उसलाई त्योभन्दा माथिका व्यक्तिबाट पनि ऊ प्रभावित हुनसक्छ। अथवा उसले चाहिँ हेर्नुहोस् राजनीतिक उसमा पनि दल अथवा सरकार समर्थित व्यक्तिहरूका लागि खुलाम छोडिदिने होइन, अब अर्को विपक्षीहरूलाई लगाइदिने खालको एउटा प्रवृत्ति त्यो देखिया छ।
अनि त्यसो देख्यो जस्तो भुटानी शरणार्थी प्रकरणमा पनि विभिन्न नेताहरू पक्राउ पर्नुभयो, उहाँहरूलाई हतकडी लगाएको देखेन।
हो, त्यो देखिया छ।
जस्तो केही समय अगाडि मात्रै फेरि राजीव गुरुङ पक्राउ, दीपक मनाङ्गे पक्राउ पर्नुभयो, उहाँको हातमा हतकडी थियो।
हो,
फेरि त्यस लगत्तै केही समयपछि रवि लामिछाने पक्राउ पर्नु, फेरि उहाँको हातमा हतकडी देखिएन। यो हातको हतकडी चाहिँ मान्छे पछि फरक फरक हुने हो कि के हो भन्नु त?
त्यो त होइन, यसमा मैले भनिसकेँ अघिदेखि अनुसन्धान अधिकृतको तजबिजको अधिकार छ होइन। अनुसन्धान अधिकृतले आवश्यक देख्दा मात्रै हतगडी लगाउने हो। त्यो अहिले अनुसन्धान अधिकृतको चाहिँ अधिकारमा चाहिँ त्यति प्रयोग गर्ने हो। तर रवीन्द्र मिश्रहरूलाई हतगडी लाउनु पर्ने अवस्था रवि लामिछानेहरूलाई थिएन। त अब रवि लामिछानेलाई हतगडी नलाउँदा पनि न भाग्या हो न अर्को अपराध गर्या हो होइन। अब राजीव गुरुङलाई पनि त्यो अब हेर्नुहोस्, यिनै राजनीतिक दलकोबाट चुनाव उठेर बारम्बार प्रदेश मन्त्री भएको व्यक्तिलाई पनि त्यो हतगडी नलाए पनि उसले केही क्राइम घटाउने होइनन्। अब गम्भीर खालको अपराधमा फेरि अर्को क्राइम घटाउँछ भने हतगडी लाउने हो, त्यो प्रहरीले गर्ने कुरा हो। तर यहाँ चाहिँ के छ भन्दा राजनीतिक लबीमा चाहिँ विभेद चाहिँ छ
भनेको जस्तो सत्ताभन्दा बाहिर भएको मान्छे, प्रतिपक्षमा भएको मान्छे अथवा व्यवस्था विरोधी भएका मान्छेहरूलाई चाहिँ प्रहरीले पनि छुट्टै खालको व्यवहार गर्ने स्थिति देखा परेको चाहिँ हो।
होइन। अलिकति कानुन कार्यान्वयनमा त विभेद छ, हेर्नुहोस्, यो हामीले लुकाउनु पर्दैन। कानुन सबैको लागि समान छ, एउटै छ। अब कानुन कार्यान्वयनमा विभेद छ। कार्यान्वयनमा विभेद भने जस्तो अब प्रहरीहरूले नै होइन, तपाईँको अलिकति चिनजानको मान्छे, तपाईँको अलिकति शक्ति र पहुँचका मान्छेलाई एउटा छुट्टै किसिमको व्यवहार र सर्वसाधारणलाई अलिक छुट्टै किसिमको व्यवहार। अब अलिकति चर्चित मान्छेलाई हेर्नुहोस् उनीहरूले अर्कै व्यवहार गर्छन्, अब तपाईँको अर्को व्यक्तिलाई अर्कै व्यवहार, त्यो त फरक हामीले पाउँछौँ, त्यो देखिन्छ।
त्यो चाहिँ प्रहरीमा मात्रै नभएर प्रहरीहरू पनि कसैको प्रभावमा, दबावमा परेर, विशेष गरी राजनीतिक दलको अथवा जुनले जसले त्यो चाहिँ कानुनको प्रयोग गर्नुपर्ने हो गरिरहेको, त्योभन्दा माथिल्लो निकायको व्यक्तिका कारण अथवा राजनीतिक प्रभावका कारण चाहिँ गरिने व्यवहार फरक फरक हुने हुन्।
यसमा यस्तो हेर्नुहोस्, अब गृह मन्त्रालय अन्तर्गत प्रहरी पर्छ होइन, त्यो प्रहरी गृह मन्त्रालयबाट पनि कुनै ठाउँमा निर्देशित भएर उसले त्यो व्यवहार फरक गर्न सक्छ। अर्को प्रहरीका माथिल्ला तहका पदाधिकारी को निर्देशनमा पनि उसले त त्यो कार्यान्वयन फरक गर्छ, त्यो कुरा चाहिँ हो।
अब जस्तो नि रवि लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, यहाँले योभन्दा अघिल्लोचोटि पटकको संवादमा रवि लामिछाने छुट्ने प्रशस्तै आधारहरू हामीलाई प्रस्तुत गर्नुभएको थियो, तर छुट्नु भएन नि होइन रवि लामिछाने।
अब हेर्नुहोस्, रवि लामिछानेलाई प्रत्येक जिल्ला अदालतमा धरौटी राखेर अहिले पूर्वपक्षको लागि थुनामा रहेको हो। त्यो मैले त्यो बेला पनि अब धरौटीमा छुट्न सक्छन् होइन, अथवा साधारण तारिकमा नि सक्छन्, अथवा थुनामा पठाउने तिनवटा आधारमध्ये अब त्यो बिचको आधार हुन्छ भनिराखेका थिएँ। र त्यसपछि हेर्नुहोस्, अहिले त रवि लामिछानेलाई चाँडा जिल्ला अदालतले त धरौटी दिएको छ, त्यो उप उच्चमा रवि लामिछाने पनि आफै जानुभएको छ र सरकारी वकिल पनि गएका छन् होइन। अब अहिले तुलसीपुर उच्च अदालत बुटवल इजलासले जसरी रवि लामिछानेलाई थुनामा राख्यो, हेर्नुहोस् यो सहकारी ठगी मुद्दा हो। अब यसमा के छ भन्दा बिगो रवि लामिछानेको भागमा गोर्खा मिडिया प्रालीको हिसाबबाट चेक काटे हिसाबमा र उहाँको आफ्नो भागमा आउने हिसाबमा रवि लामिछाने सम्पूर्ण त्यो ठगीको प्रमुख पात्र पनि होइन होइन, त्यसको अब मतियारको रूपमा राख्न सक्छ होइन प्रहरीले, किनभने मेन योजनाकार त जीबी राई छन्। त्यसकारण अब रवि लामिछानेको भागमा पऱ्यो भने पनि हेर्नुहोस् त्यो गोर्खा मिडिया प्रालीको साध्यजातको हिसाबले 15% को चाहिँ ल्याबिलिटी चाहिँ बहन गर्नुपर्ने हो। त्यसकारण अहिले जसरी तपाईँ रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी राखे उप चाहिँ तुलसीपुर उच्च अदालत बुटवल इजलासले त्यो चाहिँ बदर गरेको छ। अब यो उप सर्वोच्च गइसकेका छ होइन, सर्वोच्चले कैफियत प्रतिवेदन मगाएको छ। अहिले पनि सर्वोच्च अदालतले छोड्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
त्यो आधार चाहिँ के के हो भने एकचोटि भन्नु त।
हेर्नुहोस्, पहिलो आधार चाहिँ के हो भन्दा यो मुद्दा चाहिँ फाइनल हियरिङ होइन। मुद्दा थुनामा राखेर मुद्दा चलाउने कि धरौटीमा अथवा साधारण तारिकमा भन्दा यसलाई चाहिँ एक तहको अदालतले धरौटीमा राखेर मुद्दा चलाउनु उपयुक्त भनेर आदेश गरेर धरौटीमा छोडिसकेको अवस्था। अब उच्च अदालतले आधार लिँदा के लिएको छ भन्दा अब जाहेरकर्ता अथवा चाहिँ तपाईँको प्रहरीले जुन प्रतिवेदन बनायो होइन, त्यो फिराद प्रतिवेदनको आधारमा यिनी संलग्न होइनन् भन्ने आधार छैन, त्यस कारण यिनलाई चाहिँ अब त्यो चेक पनि काट्या देखिन्छ होइन, त्यस कारण चाहिँ बाहिर राख्नुहुन्न भनेर थुनामा पठाएको छ। अक्सर ठगी मुद्दाहरूमा चाहिँ धेरैजसो धरौटी नै हुन्छ, किनभने त्यहाँ रकम लेनदेनको रकम ठगीको कुरा छ। त्यो रकम तिर्यो भने त यो हेर्नु सहकारी ऐन 2074 सहकारी ठगीमा त मिलापत्र गर्न पाउँछ भनेर अस्ति महान्यायाधिवक्ता कार्यालयबाटै सबैलाई परिपत्र गरिसकेको छ। सहकारी ठगीमा कुनै पनि रकम त्यो बचतकर्ताको दियो भने मिलापत्र हुन सक्छ यो मुद्दा। भनेपछि यो गम्भीर खालको चाहिँ त्यो मिलापत्र हुन नसक्ने मुद्दा होइन। त्यसकारण अहिले मुद्दा थुनामा राखेर पूर्वपक्ष नगर्दैमा रवि लामिछानेले अर्को सहकारी ठग्ने, अर्को क्राइम गर्ने अवस्था पनि छैन होइन। अर्को कुरा रवि लामिछाने त्यो घटना घटाएर हिँड्न सक्ने अवस्थामा पनि होइन। त्यसकारण चाहिँ अब धरौटी राखेर मुद्दा पुर्पक्ष गर्नलाई दिने चाहिँ अक्सर प्रचलन छ। त्यो अब उच्च अदालतले अहिले कसरी त्यो थुनामा राख्यो त्यो उप अब सर्वोच्चले कैफियत प्रतिवेदन मगाएको भने त तिमीले के के आधार थुनामा राख्नु भन्यौ भनेर मगाइसकेको छ। त्यसकारण यसको अब सर्वोच्च अदालतले मुलुकी फौजदारी कार्यविधि संहिताको 73 नम्बर बमोजिमको त्यो निवेदन छ नि, त्यसमा चाहिँ बुटवल इजलासको तुलसीपुर उच्च अदालतको आदेश चाहिँ उल्टाउने मैले दुई तिनवटा त्यो आधार र कारण अहिले भने। अब हेर्नुहोस्, त्यो अहिले जस्तो एउटा रिट हालेको छ नि, त्यो चाहिँ बरु प्रभावकारी नहुन सक्छ।
भनेको रवि लामिछाने जस्तो फेरि यस्तै खालको अपराध फेरि दोहोऱ्याउन सक्ने व्यक्ति पनि होइन र रवि लामिछानेको मुद्दामा यो अन्तिम सुनवाई पनि होइन, त्यसकारण रवि लामिछाने छुट्न सक्ने आधारहरू छन्।
होइन होइन। अनि अर्को ठगी मुद्दामा अक्सर धरौटी राखिन्छ, त्यसमा जति बिगो हुन्छ त्यसको केही पर्सेन्ट धरौटी राखेर त यसलाई त मैले भन्दा पनि हेर्नुहोस् चारवटा जिल्ला अदालतले त यसलाई कार्यान्वयन गरिसक्यो त धरौटीमा। त्यो नहुने भए त जिल्ला अदालतका न्यायाधीश पनि होइन केही प्रमाण तथ्य विवेक प्रयोग गरेर त त्यो आदेश गरे हुन्। त्यस कारण उच्चले जसरी त्यो उल्टायो, अब सर्वोच्चले फेरि विवेक प्रयोग गरेर उच्चको आदेश उल्टाउन सक्ने अवस्था छ भनिरहेको छु मैले।
अब जस्तो नि अहिलेको विषयमा फर्क्यौँ कि जसरी रवीन्द्र मिश्रलाई, दुर्गा प्रसाईलाई लगायत राजावादी आन्दोलनमा तीन कुनै घटनामा को प्रदर्शनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएका व्यक्तिहरूलाई राज्यले जसरी मुद्दा चलाइरहेको छ, यसमा चाहिँ कानुनले सही तरिकाले काम गरिरहेको छ भन्ने लाग्छ कि यहाँलाई? काहीँ न काहीँ एउटा राजनीतिकको प्रभावमा परेर राजनीतिक प्रतिशोध चाहिँ त्यहाँ झल्किरहेको छ भन्ने लाग्छ, के लाग्छ भन्नु त?
हेर्नुहोस्, म आफै 46 सालको आन्दोलनमा पनि हिँडेको व्यक्ति हुँ। 63 सालमा त नेपाल बार एसोसिएसनले अग्रगामी मोर्चामा यो जनआन्दोलनको नेतृत्व पनि गर्यो र हामीले 63 साल हामी कानुन व्यवसायीलाई त हेर्नुहोस् अझ संविधान प्रजातन्त्र हाम्रो लागि चाहिन्छ। तर यो पछिल्लो समय रवीन्द्र मिश्र यो दुर्गा प्रसाईहरूलाई चाहिँ दुर्गा प्रसाई ब्याङ्किङ कसुरमा बरु त्यो अर्कै होला कुरा होइन, त्यो आफ्नै कुरा बरु प्रहरीलाई गरे व्यवहारमा अभद्र व्यवहार बरु मुद्दा चल्ला। तर उनीहरूलाई चाहिँ मुलुकी कार्यविधि संहिता 2074 को दफा 49, 50, 51 मा राजद्रोह सम्बन्धी व्यवस्था छ। राजद्रोह सम्बन्धी मुद्दा लगाउनु चाहिँ सरासर त्यो राजनीतिक प्रतिशोध र कानुन विपरीत हो। किनभने त्यहाँ चाहिँ के छ भन्दा हेर्नुहोस्, मुलुकको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता अथवा जातीय द्वेष होइन, अथवा कुनै पनि सत्ता पल्टाउने हिसाबले सशस्त्र हतियारसहितको प्रदर्शनमा आए अथवा त्यस्तो खालको गतिविधि गरे भने ती मुद्दा लाग्ने आधार हो। अब अहिले हेर्नुहोस्, यिनीहरू चाहिँ राजावादी एउटा भन्ने बाहेक गणतन्त्रवादी अहिलेको सरकारले यसलाई मुद्दा चलाउने आधार किन देखिनु भने उनीहरू जिल्ला प्रशासन कार्यालय सिडिओबाट अनुमति लिएर कार्यक्रम गर्न आएछन्, मञ्चमा निहत्ता बसेर कार्यक्रम सञ्चालन गर्दैछन् होइन। अब उनीहरूका अभिव्यक्तिमा होला, अब सरकारको विरोध होला, उग्र अभिव्यक्ति होलान्, तर त्यहाँ क्रिया चाहिँ कुनै पनि अपराध घटाउने क्रिया उनीहरूले गरेका छैन। न कसैले हतियार लिएर हानेका छन्, न कसैले लाठी ढुङ्गा मुढा लिएर आएका छन्, प्रदर्शनमा छैनन्। निहत्ता व्यक्तिले एउटा कार्यक्रम गर्न जाँदा चाहिँ त्यहाँ प्रहरीले अश्रु ग्यास प्रहार गर्छ। त्यसपछि हेर्नुहोस्, जनता भने त उत्तेजित भइसकेपछि त्यहाँ नियम कानुन हुँदैन। जनता उत्तेजित भएर ढुङ्गा हान्न थालिसकेपछि त प्रहरीले त कन्ट्रोल गर्न सक्नु पर्थ्यो नि त। कानुनको कुरा गर्ने हो भने त्यो भिड नियन्त्रण लिने दायित्व कसको? गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासनको। घर जल्दैछ होइन, दमकल आएर चाहिँ रोकिन्छ भने त्यसलाई बाटो खुलाउने, थप फोर्स ल्याएर त्यो आगो निभाउने दायित्व त राज्यको पनि थियो नि। ऊ चाहिँ आफ्नो भूमिकामा कमजोर हुने, निरीह प्रस्तुत हुने, अनि चाहिँ अब सर्वसाधारण व्यक्तिहरू भड्केर त्यहाँ अर्काको सम्पत्तिमा प्रहार गर्नुहुन्न, त्यो रोक्ने काम पनि राज्यको। राज्य भने किन हो त? कसैले हो ती जसले ढुङ्गा प्रहार गरेका छन्, जसले आगो लागेको छन्, तिनलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ होइन। अब त्यो भनिरहँदा यिनीहरूलाई चाहिँ त्यो राजद्रोह सम्बन्धी मुद्दा लाउनु चाहिँ राजनीतिक प्रतिशोध हो। र हेर्नुहोस्, यो त के भने अब गणतन्त्र भनेर जसले चाहिँ यो सयौँ मान्छेको शहादत गराएर आन्दोलनको नेतृत्व गरेर सरकारमा आए, उनीहरूका असक्षमता अकर्मण्यता लुकाउनको लागि सम्पूर्ण दोष चाहिँ राजावादीलाई देखाएर त्यो घटनाको निष्पक्ष छानबिन आयोग बनाउन पनि नसक्ने, किनभने आफू दोषी देखिन्छ। अहिले त हेर्नुहोस्, हुँदाहुँदै एमनेस्टी इन्टरनेसनलले समेत मानवाधिकार उल्लङ्घन भनेको छ। यहाँको मानवाधिकार आयोगले गम्भीर रूपमा नबोले पनि यो घटनालाई हामी कानुन व्यवसायी, मानवाधिकारवादी सबैले हेर्दा चाहिँ राज्यको चाहिँ निर्मम प्रहार अथवा उनीहरूलाई चाहिँ दबाउनुको लागि यो त पञ्चायतकालमा चाहिँ बहुदलका मान्छे भनेपछि राजकाज मुद्दा लाएर थुनिदिने थियो, त्यहीको अभ्यास भइरहेको छ।
भनेको त्यसकै अभ्यास भइरहेछ। जस्तो भनेको दुर्गा प्रसाई लगायत रवीन्द्र मिश्र लगायतका व्यक्तिहरूलाई अहिले जुन खालको मुद्दा तयार पारिँदैछ गरिँदैछ यो चाहिँ प्रतिशोध जस्तो देखिन्छ होइन त?
होइन, यो मुद्दामा राजद्रोह सम्बन्धी मुद्दामा दम छैन होइन, उनीहरू शान्तिपूर्वक त्यहाँ प्रदर्शनमा आएछन्,
भनेको राजद्रोह सम्बन्धीको मुद्दा चाहिँ फितलो हो, भनेको त्यो चाहिँ प्रतिशोधका कारण अझै धेरै जाग्न सकिन्छ कि भन्ने आशयले।
फितलो छ। हो, त्यो राजावादी भनेर मात्रै यो मुद्दा लगाएको छ। हेर्नुहोस्, यतिकै प्रदर्शन अरूले पनि त गर्दा ढुङ्गामुढा भएको छ होइन, अरूले गर्दा पनि कतिका घर फुटेका छन्, हामीले त्यही तिनकुने क्षेत्रमा घर फुटिया पनि देखेका छौँ होइन, कतिपय ठाउँमा गाडी आगजनी भएको छ। अब जो त्यो घटनामा प्रत्यक्ष आगजनीमा संलग्न छ त्यसलाई चाहिँ बरु ज्यान मार्ने उद्योगको मुद्दा चलाउन सकिन्छ, त्यहाँ मान्छे मरेको छ ज्यान सम्बन्धी कसुर पनि चलाउन सकिन्छ। त्यो चाहिँ कसलाई भने जो आगो लाउनलाई, त्यहाँ मैले अघि नै भने एक्सरिया जो चाहिँ त्यो कार्यमा संलग्न छ, घटनै घटाइराखेको छ, त्यो व्यक्तिले चाहिँ उन्मुक्ति पाउँदैन, त्यसलाई चाहिँ मुद्दा लाग्छ। तर अब यहाँ चाहिँ रवीन्द्र मिश्रहरू यिनीहरू त्यो घटना घटाउने अथवा त्यो सशस्त्र मान्छे मार्ने भनेर उद्देश्य बोकेर आएका होइनन्, उनीहरूको उद्देश्य त एउटा आमसभा गर्ने, त्यहाँबाट चाहिँ
अनि फेरि उहाँहरूकै नेतृत्वमा भएको आन्दोलन थियो, दुर्गा प्रसाई लगायतको नेतृत्वमा भएको आन्दोलन थियो। त्यही आन्दोलनमा आएका कार्यकर्ताहरूले चाहिँ घरमा आगो लगाए, त्यहाँ चाहिँ एकजना पत्रकारको ज्यान गयो, प्रहरीले हानेर गोली नै लागेर चाहिँ एकजना पत्रकारको मृत्यु नै भयो। त्यो अनुसार चाहिँ अगाडि बढ्न सक्दैन कानुन
सक्दैन। यस्तो छ हेर्नुहोस्, उनीहरूले चाहिँ बसेर त्यहाँ तोडफोड गर्ने योजना बनाएका छन्, त्यसको कुनै सूचना दस्तावेज प्रहरीलाई प्राप्त भयो अथवा निर्देशनै के गरेका छन् भने आज चाहिँ सडकमा निक्लेर तोडफोड गर्ने, ढुङ्गा फुटाउने, मान्छे मार्ने, यो क्रान्तिकारी हिसाबले चाहिँ आन्दोलन गर्ने भन्ने सूचना प्रहरीले पाएको छ। त्यो दस्तावेज डकुमेन्ट कुनै भिडियो भेट्टाएको छ भने त्यो अहिले तपाईँले भने जस्तो र सरकारले भने जस्तो हुन सक्थ्यो। यहाँ त यस्तो कुरा भयो, कुनै दलका व्यक्तिले अपराध गरे अब त्यसको नेतृत्व त सभापति पार्टी अध्यक्ष हुन्छ, अब त्यसको चाहिँ यो क्रिमिनल ल्याबिलिटी चाहिँ जसले घटना घटाएको छ त्यसैले भोग्ने हो क्या। यति तपाईँ बुझ्नुहोस्, तपाईँको मेरो एउटा दल छ, मेरो कार्यकर्ता चाहिँ मान्छे मार्यो भने त्यसको अध्यक्ष म भनेर लिनु पर्दैन, क्रिमिनल ल्याबिलिटी व्यक्तिमा सर्दैन, जसले घटना घटाउँछ त्यही।
जिम्मा चाहिँ
जस्तो घरमै पनि होइन, एउटा परिवारको सदस्यले हत्या गर्यो चोरी गर्यो भने परिवारका अरू त सिकाएर पठाएको भनेर पक्रिन पाइएन नि, यस्तै कुरा हो यो।
हुन्छ। आजलाई चाहिँ कुराकानी यति गर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको मिडियालाई नि हार्दिक आभार व्यक्त गर्छु।